ब्राजिलियन स्टार खेलाडी नेमार खुट्टाको चोटका कारण मंगलबारको अभ्यासमा पूरा सहभागी हुन सकेनन्। अभ्यासका क्रममा पुरानै चोट बल्झिएपछि नेमार फिजियोथेरापिस्टसँग उपचार लिइरहेको डेली मेलले जनाएको छ। रुसको सोचीमा भएको अभ्यासमा साह्रै नै दुखाइ महसुस भएपछि नेमारले अभ्यास गर्न नसकेका हुन्। उनले निकै नै दुखाइ महसुस गरेका छन्। यसमा स्विजरल्यान्डले गरेका धेरै फाउलको पनि हात रहेको छ, ब्राजिलियन फुटबल सङ्घका प्रवक्ताले भने। उनका अनुसार नेमारले बुधबार सामान्य अभ्यास गर्नेछन्। ब्राजिलले विश्वकप 2018को पहिलो खेलमा स्विजरल्यान्डसँग 1-1को बराबरी खेलेको छ। उसले अब अर्को खेल शुक्रबार कोस्टारिकासँग खेल्दैछ। पिएसजीबाट खेल्दै गर्दा गएको फेब्रुअरीमा नेमारको खुट्टा भाँचिएको थियो। त्यसपछि लामो समय आराम गरेका नेमार अझै पनि पूर्ण रूपमा निको भएका छैनन्। सन् 2014को विश्वकपमा पनि नेमारको ढाडमा फ्र्याक्चर भएपछि सेमिफाइनल खेल गुमाएका थिए। त्यसबेला क्वार्टर फाइनलमा कोलम्बियाका जुवान जुनिगाले 88औं मिनेटमा नेमारलाई कोइनाले धक्का दिएपछि नेमारलाई चोट लागेको थियो। नेमार बिना उत्रेको ब्राजिल सेमिफाइनलमा जर्मनीसँग 7-1ले स्तब्ध भएको थियो। चालु विश्वकपको पहिलो खेल नै ड्र खेलेको ब्राजिलले समूह चरणका बाँकी दुई खेलमा भने राम्रो गर्नुपर्नेछ। त्यसका लागि सबैको ध्यान नेमारमा छ। आशा गरौँ नेमारको चोट चाँडै निको होस् र उत्कृष्ट प्रदर्शन गर्न सकुन्।